सागको तरकारी, मक्काको रोटी बनाउने छु। त्यहाँदेखि अब पाकिसक्यो हाम्रो खाजा, हेर्न सक्नुहुन्छ।
यो भाजी साग
मासु चिसो हुन्छ, अलिअलि खाने है भाइ।
काट्न लाग्नु भएको छ।
त खाएर के?
मक्की दी रोटी। किसका साग है मम्मा?
अनि यहाँ नयाँ डिजाइन बन्या साहिलको। फाइनली साथीहरू, हाम्रो रोटी रेडी भएको छ, हेर्न सक्नुहुन्छ। ठुलो आरा चेप्ने गर्छ, सानो आराले के हुँदो बोले। यहाँ अलिअलि छुट्टाएको छ, यता भाइले चिर्दैछ। अहिले चाहिँ दोकान जाँदैछु, टाइम भन्दा पनि 6 बजिसकेको छ। हेलो, गुड मर्निङ साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा फेरि पनि। अहिले चाहिँ बिहानको 8 बजेको छ है। म चाहिँ 8 बजीदेखि भिडियो स्टार्ट गर्दैछु। अनि आज चाहिँ रुगा लागेर साथीहरू, पहिला बाबुलाई लागेको थियो, बाबुलाई ठिक भयो, अनि फेरि मलाई समातेको छ। गला खराब भएर नाक बन्द, अनि त्यसपछि औँदारी खाएर साथीहरू है। अनि त्यस्तै हो, रुगाखोकी त लागिरहन्छ। अनि आमाले चाहिँ भित्र खाजा बनाउनु लाग्नु भएको छ, खाजा भुटेर खाजा चपाउँदै सोतर जाने गरे मलाई चाहिँ खाना बनाइ भन्दै हुनुहुन्छ। अनि म चाहिँ खाना बनाउन लाग्ने छु। सागको तरकारी, मक्काको रोटी बनाउने छु। त्यहाँदेखि अब हिजो दाउरा रुख ढालेको साथीहरू उत्तिसको, तर हाँगा मात्रै काट्यौँ, ठुलो त्यो आरा चलाउने मान्छे चाहिँ नभएको कारणले मैले चाहिँ त्यति आएन, नआएको के हो साथीहरू, आरा चेप्ने गर्छ कि एकदमै। अनि बाउरे भनेर गराम्ला भनेर हिजो त्यो हाँगा मात्रै काट्यौँ। अनि ठुलो त्यो गिर्ने त्यस्तै छ, गेली बनाएर चिर्नुपर्ने छ। अनि बाउरे भनेको रे भन्न गएको भाइ, अनि कोही पनि आएनन् रे, सबैले आफ्नो आफ्नो काम छ भनेको रे, अनि आएनन्। त्यसपछि अब आज आफै गर्नुपर्ने साथीहरू होइन, के कस्तो हुन्छ, सकिन्छ कि नै, थोरै थोरै गरेर आफै गर्नुपर्ने हो। देखाउने छु आज दिनभरि के कस्तो हुन्छ, बनिरहनु होला मेरो साथमा है त। आज चाहिँ हाम्रो चाहिँ हिजो नेटले वाइफाईले काम गरेको छैन, भाउजूको खै के भयो होइन, रिचार्ज सक्यो के भयो, वाइफाईको सिस्टम के हुन्छ साथीहरू मलाई थाहा भएन, रिचार्ज सक्यो होला सायद वाइफाईको, के के भयो होइन, काम पनि गरेको छैन। अनि मैले चाहिँ भिडियो पनि हाल्न पाएको छैन फेसबुकमा खास गरी है। युट्युबमा चाहिँ हिजो राखेको, एक दिन बिराएर, कहिले दिनकै राख्छु, कहिले एक दिन बिराएर साथीहरू, यस्तै भइरहेको छ। खासै भ्युज पनि जाँदैन। सो त्यही भएर कहिले चाहिँ भिडियो सिडियो बनाउने मर्न दिन्छु भन्ने हुन्छ, कहिले फेरि अब हल्का दैनिक दिनचर्याहरू देखाऊँ नि त के हो र भन्ने हुन्छ होइन साथीहरू, त्यस्तै हो। सो देखाउने छु आज पनि के कस्तो हुन्छ, बनिरहनु होला है त। यहाँनिर चाहिँ मैले भिडियो बनाउँदा बनाउँदै एक घान खाजा पाकिसकेछ। के भयो?
उता गरेर भन्नु हेर त।
केही छैन, पोलिन नि,
मोसो लाग्यो।
पोल्नु
मोसो लाग्ने त केही होइन, पोल्न नचाहियो।
जल्ल जल्ल
सो एक घान खाजा पाकिसकेको छ। यहाँनिर चाहिँ साग छ, हेर्न सक्नुहुन्छ, यसलाई मजाले धुनेछु।
इन्डिया जाने बेला हालिदिने होला अलिअलि भर्ती।
पाकिसक्यो हाम्रो खाजा, हेर्न सक्नुहुन्छ। यता बाबु बसेर खाँदैछ, लाए लाए बिनेर फेरि आमाले उता खाँदै हुनुहुन्छ।
लाएमा काला है, लाए काला।
साथीहरू, तपाईँ हेर्न सक्नुहुन्छ, यता मम्मी यो भाजी साग
मासु चिसो हुन्छ, अलिअलि खाने है भाइ।
काट्न लाग्नु भएको छ।
त खाएर के गर्ने भन्नु।
म खाइरहेको छु मुई अनि खाजा, कालो कालो खाजा। अनि यता बोय, यता म देखाएको पनि छैन होला।
यता मुई र खाजा दर्याम दर्याम कस्तो छ।
मिठो।
यहाँनिर मैले सानो कराईमा बनाउँदैछु साग। यो चाहिँ घिउ पकाएको कराई हो। यहाँनिर छ साग,
सो गाइस, यहाँ पर मम्मी रोटी बना रहे हैं, वो भी मक्के का, मक्की की रोटी। किसका साग है मम्मा?
सरसों दा साग।
सरसों का साग। मक्की दी रोटी, सरसों का साग। तेरे को भी खा जाऊंगा किसी दिन। म्याऊ म्याऊ। यहाँ पर तवा गरम हो रहा है, वहाँ पर खाजा खाया जा रहा है। और यहाँ पर मेरी मम्मी है और यहाँ पर गेहूं का रोटी नहीं, गेहूं का नहीं, मक्के का रोटी है। और यहाँ हमारी पार्टी हो रही है। पप पप पप।
यहाँ साहिलले खाइरहेछ रोटी र साग, हेर्न सक्नुहुन्छ।
मक्की की रोटी, भाजी साग।
मक्काको रोटी, भाजी साग, त्यही पनि रोटीमा यसरी हालेर खानुको मजै अर्कै छ। अनि यहाँ नयाँ डिजाइन बन्या साहिलको, नयाँ डिजाइन नाकमा और मुखमा।
गलती से लग गया गाइस।
यहाँ यो कराई कराई यसले दिमागै खराब गर्ने भयो।
जति खाना खायो भने। सो साथीहरू, हामी चाहिँ खानापिना खाएर लाग्यौँ कामतिर। दाउरा काट्न हिजो उठी हालेको थियौँ, हाँगा मात्रै बनाएर त्यस्तै छुटेको छ सबै। अब हेरौँ आज आरा चलाउन सक्यो भने काटेला है। ये साइल नगर भनेर सुन्दा हेर्नुहोस्। सो साथीहरू, अहिले आमाले काट्दै हुनुहुन्छ। त्यहाँ त्यत्रो छ काट्ने। ठुलो आरा चेप्ने गर्छ, सानो आराले के हुँदो बोले। यहाँ अलिअलि छुट्टाएको छ, यता भाइले चिर्दैछ। यो सानो आरा पनि चेपिन लाग्यो। अब यहाँ टेके खा कि यहाँ नटेकिन चाहिन्छ भयो, यहाँ टेक्को भने चेप्छ के।
अलग्गै भएपछि हुन्थ्यो नि।
अलग्गै अघि त अलग्गै होला भने त यो छुट्टो अर्को पहिलाको छुट्टो भयो, यताको फेरि टेकियो।
सो गाइस, यहाँ पर मम्मी कर रहे हैं आरी से। मम्मी, तो छोटे आरी से कहाँ होगा ये?
अब यसै गर्नु परेको बढेको थियो होता नि।
और मैं हूँ यहाँ पे।
यहाँनिर यति भयो दाउरा, आज यत्रो छ। दुईवटा गेली मैले बनाएँ सानो आराले, एउटा दुईवटा छुट्टिनेवाला छ। कोही फेरि तल गयो पल्टेर, अनि भाइले चाहिँ तल चिरिराख। त कहाँ जानेस् तल आइज। सो साथीहरू, म चाहिँ आइरहेको छु घर। अहिले 2 बजिसकेको छ। हेरौँ आमाले के के गर्न लाग्नु भयो, खानेपिने के हो। खाना त बिहान खाएको साथीहरू, फेरि दिउँसो पनि हल्का फुल्का खाने चलन छ यतातिर चाहिँ है। हाम्रो फेरि बिहान नास्ता गरेपछि दिउँसो खाने चलन छ इन्डियामै है। अलग अलग आफ्नो आफ्नो सिस्टम हुन्छ। सो साथीहरू, म चाहिँ जाँदैछु दोकान अहिले है। हामीले चाहिँ दाउरा बिहान जति काटेको थियौँ, गिरेको थिएँ मैले गेली, भाइले चाहिँ त्यति मात्रै चिरो, अरू चाहिँ चिर्न सकिनँ भन्दै थियो होइन। अनि बन्चरो पनि त्यस्तै थियो, राम्रो छैन खासै। अनि त्यही पनि अर्काको मागेर लिएको थियो, अनि भाँच्छु भने फेरि गाली गर्लान् भनेर लगिदिइहाल्यो बन्चरो पनि है। अनि मैले चाहिँ खानापिना खाएर, दिउँसो खानापिना खाएर कपडाहरू धोएँ, कपडाहरू धुनुपर्ने थियो। अनि अहिले चाहिँ दोकान जाँदैछु, टाइम भन्दा पनि 6 बजिसकेको छ। खाजा चबाउँदै है, केही सामानहरू ल्याउनु पर्ने छ। भोलि चाहिँ माथि ठुलो आमाको घर जाम्ला, अनि त्यहीबाट घाँस सारेर ल्याउँला भन्दै हुनुहुन्थ्यो आमाले। त्यहाँबाट गोठ गएर घाँस सारेर ल्याउँला भन्दै हुनुहुन्थ्यो। अनि म चाहिँ बजार दोकान आउने काम थियो हल्का, अनि गइरहेको छु दोकान। मेरो बाबु चाहिँ उतै खेल्दैछ। सो म चाहिँ दोकान गएर पनि फर्केँ है।